बढाल्ने मान्छे यो चाहिँ घर बढाल्नु नानी।
स्कुल जा।
चाहिँ छेन हालेपछि चाहिँ छेन भएको हुनु पर्यो। त्यसो रहेछ के?
होला नि। Hello everyone, good morning, welcome back my YouTube channel. आज पनि फेरि हजुरहरू सामु एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। हेर्दै गर्नुहोला भिडियोलाई। हजुरहरू के कस्तो छ, सन्चै हुनुहुन्छ होला? हामी पनि यहाँ एकदमै सन्चै छौँ, आरामै छौँ। र अहिलेको मौसम चाहिँ हाम्रोतिर पानी एकदम परिरहेको छ, काम गर्न खासै दिएको छैन। हजुरहरूकोतिर के कसो छ कमेन्टमा हामीलाई नि सुनाउनु होला, भन्नुहोला। र आज चाहिँ हाम्रो के छ भने भिडियो, हामी चाहिँ छिमेकी यहाँ काकी सासूहरू हुनुहुन्छ, उहाँको आज चाहिँ पितृ पूजा गर्दै हुनुहुन्छ। यहाँ बोलाउनु भएको छ मलाई। हामी चाहिँ म चाहिँ अहिले भर्खर जाँदैछु। हाम्रो भान्जी चाहिँ अघि नै गइसकेको छ सघाउनलाई, सघाउन आउने भन्नुभएको छ। अनि त्यहाँको पूजा, पितृ पूजा गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अनि त्यसको भिडियो देखाउन हजुरहरूलाई चाहे हेर्दै गर्नुहोला भिडियोलाई। हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। र के कसो भयो त्यो पनि हजुरहरूले भनिदिनु होला, लेखिदिनु होला कमेन्टमा। अनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र धेरै धेरैभन्दा धेरै हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ जाँदैछु अनि यो माथिल्लो घरमा पुग्न पुग्न लागेको छु अहिले। Orange tree. खेल्दैछ यो केटाकेटीहरू। सिम्पले, ए सिम्पले, सिम्पले त चाहिँ ल बढाल्ने मान्छे यो चाहिँ घर बढाल्नु नानी। पूजा गरिसक्नु हुँदै रहेछ यहाँनिर भाले काटेर।
त्यता कता कता लग दाजु पैसा कमाउनु, ज्यान बचाउनु।
घरको स्थिति।
त्यो मावला बस्दै गरेको।
मासु चाहिँ पाल्नै। स्कुल जाने बेला छ त अझै 9 बजे।
फोटो खिचेर कता लाउनु अरे? युट्युबमा लाउनु अरे? को मुटेको।
माथि आयो कि नआएको छ?
ल।
गेरा मैले खाएँ, भालेको दिएन भनेको मैले। मम्मी आउनु नै।
खाइसकेपछि जेठानुलाई खबर पुगेपछि नाटा पनि जेठानु मुला अङ्क सामखा डपेची अङ्क माङ्गिन्ची साप्टेन खाइसची आङ मुला मको भनिदिनु होला। साप्टेन खाइसची अङ्क सामखा खाइसची आङ मुला।
साप्टेन चाहिँ अब 6 महिना 3 महिना अनुसार हेर्नुपर्छ अझै फेरि।
अझै?
अझै।
अझै मरिने हो।
साप्टेन त चाहिँ वडालाई
साप्टेन को चुलाउ छै।
अब साय चोक्टाउनु लाखा चोक्टाउनु हजुर है। वडा
के गर्नु?
दाबेको म पराको म निनाइको म पराको म वडा खाइसकेको मान्छे
जेठानु अब अङ्क चाहिँ लेनसम्म गरौँ।
वडा बुसुसा हिकिसा नान्दोसा।
भात म त टन्न खाएर आएको। होइन कहाँ मुखमा नि?
अहिले खाएर आएको छ, अहिले माछा र हलो जोत्नु पर्ने, तर म होस पुगेको छ।
पनौ सुङसामा गोठाला।
सुङसा?
अनि यो भनेको हाम्रो यहाँ सामखा
अहिले फेरि साइला नि बोलेको। गोठाला मान्छे अहिले लड्नु चाहिँ मर्छ।
पूर्णिमा आएको चाहिँ।
माम चाहिँ यहाँ छ हाम्रो।
इन्टु।
सिमरन। समिलालाई। लु, तपाईँ तल बसेर।
लु, भात खानुहोस्, छिटो छिटो बढ्नुहोस्।
दाजु, खाना थपौँ है अलिकति।
हो, हो, लु, मुनि। अङ्कल ओडै नु नानी।
भित्रको को छ?
दिपक दाजु।
देवा। अहिले त खान्छ नि।
म त धेर होइन है हजुर।
दाजु छ।
उता बस पुजारी।
ल, ल।
पुजारीलाई भात दिनुपर्छ।
अब यो पनि धेर भयो।
खानुहोस् न, खानुहोस्।
यत्रो बढी।
पुजारी देउता गर्ने भनेर दिएको, आहा, 90 कुखुराको भात अनि 80को कुखुराको मासु दिएको।
हो र?
यिनीहरूले माछा नर्छ है।
लु, खान्छन्, खाऊ न।
अन्त तपाईँहरूले दिएर मात्रै खाने।
होइन, यो भाइले।
नखानु हुने अरे यसो भने चाहिँ म त खाँदिनँ, म त 80-90 कुरुवाको भात मात्रै खाएको हिजो, आज अघाएको भनेर ठिक्क बस्नु भएको छ। कता लाने हो भात? म लगेर जान्छु।
भित्र लगिदिने।
उल्टा कसले उठाउने भारी लगिदेऊ ल, यता बस्ने ठाउँ पनि छैन।
भित्रको एक भात पस्किनु है।
लु, लगेर जानु।
सबै मिसियो।
म पनि खाइहाल्नु।
लु खानु। जेउ जेउ लु। ना माम।
छैन। 1700।
1700? अन्त
खाइने छ हाम्रो त पितृ पूजा।
अब
बुढो भएपछि अब कहाँ राम्रो हुनु?
खाना खानुहोस् है देवा।
होइन, याङ जेठन उडा।
सुपराती उमाले नुन सबै लगाइदेऊ। देवाको खुसी जत्रो लाए पनि। झिक्रा मुनि हालिदिने हो, उसलाई झिक्राभित्र पलाउँदै गर्छ, आगो डढाइदिने, आगो फेरि भइहाल्छ।
बर्थडे लिसा बर्थडे।
हाम्रो नानीलाई म त
दुईटा थाल पनि छ।
दुई थाल भात पो खायो क्या जौले कामाले त।
अनि दाजु खाएन नि त। उता निस्किँदैन है।
त्यसमा हेर्न।
हाम्रो चापानी चाहिँ निदिङला बजारमा पहिला जानुभयो नि भने, कसले भन, कसले भन, तपाईँले मलाई भनेको भनेकै गर्नुभयो।
बुढो मान्छे भएर केटाकेटीलाई जिस्काउनु पनि हुँदैन त।
कसले भन, कसले।
भित्र छ होला
है।
यहाँ।
लु, हामी भात खाउँ है।
लु खाऊ।
ल, ल।
पस्काउनु थाहा छैन।
अब आउँदैन, आउने।
आइहाल्छ नि, आउँदैन। मेरो खानु गम गम। मासु काङ भात खानुपर्छ।
मेरो भात, यी मासु पनि छ। ल, त्यो खानु भनेको। घरमुली बुढीको खिच्नु बाँकी छ अब। हाम्रो चाहिँ सबै खिचिसक्यौँ, खाइसक्यौँ पनि, खाँदैछौँ है।
मिठो भएन।
खाइयो भात, मासु भात खाइयो।
राति के हो भएको? मिठा।
यस्तै हो।
सर पारेर खायो भने चाहिँ कुदी हिँड्छु क्या।
कति गते, के बार परेको थियो? शुक्रबार 4 गते।
सिमरन, पानी ल्याएर यहाँ।
9 बजे त झन् भ्याउँदै भ्याउँदैन।
म घर बुढी अहिले भात खाँदैछु भन्नुहोस् न।
म घर बुढी अहिले भात खाँदैछु है म त साथी हो।
भोक लागिसकेर खान थाले है। सबै खाइसक्यो।